हेलो, नमस्ते, welcome to Math Addiction. र यो भिडियोमा हामी डिस्कस गर्नेछौँ राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेडको लेभल 4 र 5 को लागि युनिटरी मेथडका केही इम्पोर्टेन्ट र केही टफ क्वेसन्सहरू। यो सबै क्वेसन्सहरू मलाई केही विद्यार्थीले सेन्ड गरेका थिए सल्भ गरिदिनु होला भनेर। अब इन्डिभिजुअल रिप्लाई गर्न गाह्रो भएको हुनाले मैले एउटा भिडियो बनाएर यो क्वेसन्सहरूलाई सल्भ गरिदिएको छु ताकि सबैलाई बेनिफिट मिलोस् है त। So without wasting much time, let's get started. Question number 1, B भन्दा ए ले 3 गुणा छिटो काम गर्न सक्छ। यदि ए ले कुनै काम बी भन्दा 40 दिन पहिले नै सकाउँछ भने ए र बी लाई मिलेर सो काम गर्न कति दिन लाग्छ भनेर भन्यो है त। सो यहाँनिर के भनिएको छ भन्दाखेरि बी भन्दा ए ले 3 गुणा छिटो काम गर्न सक्छ, मतलब ए लाई कम समय लाग्ने रहेछ र बी लाई चाहिँ बेसी समय लाग्छ है त। सो मानौ B can do one work, B ले एउटा काम एक्स दिनमा गर्न सक्छ भनेर हामीले सपोज गर्यौँ है त। सो यदि बी लाई एउटा काम गर्न एक्स दिन लाग्छ भने ए लाई त कम लाग्छ, किनभने ए त फास्ट छ। So A can do one work in x by 3 days हुन्छ है त। 3x नलेखिदिनु होला। यदि तपाईँले ए को एक्स मान्नुभयो भने बी को चाहिँ 3x लेख्न पाउनुहुन्छ, तर हामीले यहाँनिर बी को एक्स लेखेको हुनाले ए को चाहिँ एक्स बाई 3 लेख्नु पर्यो है त। अनि त्यस पछाडि क्वेसनमा के भन्छ भन्दाखेरि यदि ए ले कुनै काम बी भन्दा 40 दिन पहिले नै सकाउँछ। सो क्वेसन अनुसार according to question A can do one work, A ले कुनै काम इन, सो यहाँनिर के भन्छ भन्दाखेरि बी लाई जति दिन लाग्छ त्योभन्दा 40 दिन अगाडि नै ए ले काम सकाउँछ। हामीले यहाँनिर पहिलो लाइनमा के मानेका छौँ भन्दाखेरि बी ले एउटा काम एक्स दिनमा सकाउँछ। त्यसो भए यो स्टेटमेन्ट या यो भनाइ अनुसार ए ले त्यो काम कति दिनमा सकाउँछ होला? 40 दिन अगाडि। सो मतलब एक्स माइनस 40 डेजमा सकाउँछ भन्ने रिलेसन आयो है त। अब हेर्नुहोस् त यहाँनिर दोस्रो लाइनमा हामीले के निकाल्यौँ, ए ले एउटा काम एक्स बाई 3 दिनमा गर्न सक्छ र एउटा अर्को कन्डिसन अनुसार हामीले के निकाल्यौँ, ए ले एउटा काम एक्स माइनस 40 दिनमा गर्न सक्छ। सो यो दुइटै के हुन्छ, बराबर हुन्छ। एक्स बाई 3 भनेकै के हो त हाम्रो एक्स माइनस 40 हो। अब यसलाई हामी क्रस मल्टिप्लाई गर्छौँ, एक्स बराबर 3x minus 120 भयो त, यो 3 ले यता गुणा गर्दाखेरि। त्यस पछाडि तपाईँ के गर्नुहुन्छ भन्दाखेरि 120लाई यता लैजानु, सो 120 यता आइहाल्यो, यो एक्सलाई यता ल्याएर घटाउनु, सो 3xबाट एक्स घट्छ 2x हुन्छ र यहाँबाट एक्सको भ्याल्यु निकाल्दाखेरि कति आउँछ, 60 भनेर आउँछ है त। सो यसको मतलब भयो बी can do, be ले पुरै काम कति दिनमा गर्न सक्छ त, 60 दिनमा गर्न सक्छ। अनि ए ले कति दिनमा गर्छ, A can do one work in 60 by 3 अथवा 20 दिनमा गर्छ भनेर हामीले यहाँसम्म निकाल्यौँ है त। अब त एकदम सजिलो भइहाल्यो। अब प्रश्नले सोध्छ ए प्लस बी ले मिलेर गऱ्यो भने कति लाग्छ। सो म डाइरेक्ट लेखिदिन्छु यहाँनिर A plus B can do. So कसरी लेख्छौँ हामी, यो ए लाई 20 दिन लाग्छ भने एक दिनमा कति काम गर्छ, 1 बाई 20। बी लाई 60 दिन लाग्छ भने एक दिनमा कति काम गर्छ, 1 बाई 60 बराबर 20 र 60 को एलसिएम 60 आइहाल्छ, 20 इन्टु 3 60 इन्टु 1। सो माथि आउँछ 4, तल आउँछ 60, 4ले 60लाई काट्दाखेरि 1 बाई 15 भनेर निस्क्यो। 1 बाई 15 काम गर्न सक्छन् कति दिनमा, 1 डे, एक दिनमा। त्यसो भए पुरै काम गर्न कति लाग्छ, A plus B can do whole work, पुरै काम इन 15 डेज भनेर आउँछ है त। सो अलिअलि नेपालीमा मिलाएर लेख्नु होला, खासै गाह्रो छैन। हेर्नुहोस् म बताइदिन्छु, कन्फ्युजन हुन्छ भने। बीले एउटा काम एक्स दिनमा गर्न सक्छ, त्यसो भए एलाई एक्स बाई 3 लाग्छ। यदि तपाईँले एलाई एक्स मान्नुभयो भने बीलाई चाहिँ 3 गुणा 3x भनेर लेख्नु होला, तैपनि सेम उत्तर आउँछ यसको, केही फरक पर्दैन। अनि यहाँनिर एउटा अर्को कन्डिसन दिएको छ, त्यसमा झुक्किन सकिन्छ। यहाँनिर के भन्छ भन्दाखेरि एले कुनै काम बी भन्दा 40 दिन पहिले नै सकाउँछ भनेर एउटा कन्डिसन दिएको छ। सो यसको अर्थ हुन्छ यदि बीलाई एक्स लाग्छ भने एलाई 40 दिन कम लाग्छ। सो हामीले त्यही भएर यहाँ एक्स माइनस 40 लेखेको। अब यो दुइटै बराबर भइहाल्यो। सो दुइटैलाई बराबर गरेर हामीले एक्सको भ्याल्यु निकाल्यौँ र त्यस पछाडि बाँकी काम इजी नै छ है त। Question number 2, A alone can do a piece of work in 6 days and B alone in 8 days. A and B undertook to do it for 3200 rupees.
With the help of C they completed the work in 3 days. How much is to be paid to C? A एक्लैले कुनै काम 6 दिनमा र बी एक्लैले 8 दिनमा गर्न सक्छ। उनीहरूले एउटा काम रु 3200 मा लिएछन्। यदि सी को सहायताले उनीहरूले त्यो काम 3 दिनमा पुरा गरे भने सी ले कति रकम पाउला, यो हामीले निकाल्ने है त। सो कहिले पनि यो रकमवाला प्रश्न आयो भने यसमा तपाईँ के गर्नुहुन्छ भन्दाखेरि ए को एक दिनको काम, बी को एक दिनको काम र सी को एक दिनको काम हामीले सुरुमा पत्ता लगाउनुपर्छ र त्यही एक एक दिनको काम अनुसार तपाईले पैसा बाँड्नुपर्छ है त। हमेसा ख्याल गर्नुहोला, सुरुमा एक एक दिनको काम पत्ता लगाउने अनि त्यसको रेसियो निकाल्ने र रेसियो निकालिसकेपछि त्यही अनुपातमा तपाईले दिएको पैसालाई बाँड्नुपर्छ है त। सो हेर्नुस्, ए र बी को त सजिलो छ, म डाइरेक्ट लेखिदिन्छु। ए can do, ए ले पुरै काम 6 दिनमा गर्न सक्छ भने एक दिनमा कति गर्छ? 1/6 काम। A can do 1/6 work in 1 day, एक दिनमा यति गर्छ। त्यसै गरेर बी can do, बीले 1/8 काम गर्न सक्छ एक दिनमा। ए र बी को त एकदम सजिलो छ, दिएकै छ। अब तिनीहरूले के गरे भन्दाखेरि सीलाई बोलाए र सीलाई बोलाइसकेपछि पुरै काम 3 दिनमा सकियो भनेर भन्यो। सो यसको मतलब A plus B plus C can do 1/3 भनेर लेख्न सक्छौँ हामी, 1/3 work in 1 day। यो मैले डाइरेक्टली 1 1 डे को लेखिदिएँ। तपाईँ एक्जाममा दुई दुई लाइन लेख्नु होला। सुरुमा यसरी लेख्नु होला, A can do 1 work in 6 days, then A can do 1/6 work in 1 day, यसरी निकाल्नु होला है त। अब यहाँबाट हामी सी को निकाल्न सक्छौँ। सी can do, C को निकाल्नु पर्यो भने के गर्ने? ए प्लस बी प्लस सीबाट ए र बीलाई घटाउने। सो 1/3बाट 1/6 र 1/8 माइनस गरिदिने है त। सो 3 र 6 को एलसिएम त 6 हुन्छ, 6 र 8 को एलसिएम 24 हुन्छ। सो टोटल 24 भयो। 3ले 8 पटक अनि 6ले 4 पटक, 8ले 3 पटक। सो यो आइहाल्छ हाम्रो 1/24 भनेर आउँछ। 1/24 काम गर्न सक्छ एक दिनमा है त, 1 डेमा। सो हामीले तिनटैको एक एक दिनको काम निकाल्यौँ र अब हामी निकाल्छौँ रेसियो, अनुपात निकालिन्छ कसको भन्दाखेरि अर्निङको या कमाइको, कति रकम पाउने भनेर अनुपात निकालिन्छ। A is to B is to C भनेर लेख्न सक्छौँ यसलाई हामी। र हमेसा यो अनुपात निकाल्दाखेरि एक एक दिनको कामको अनुपात निकाल्नुहोस् है त। सो ए को एक दिनको काम 1/6, बी को एक दिनको काम 1/8, सी को एक दिनको काम 1/24। अब यसमा गल्ती के हुन सक्छ भन्दाखेरि यदि हामीले 6, 8 र 24 को रेसियो निकाल्यो भने यो गलत हुन्छ, ठिक छ? किनभने जो व्यक्तिले कम समयमा काम गर्न सक्छ त्यसले बढी ज्याला पाउँछ यहाँनिर, र जसलाई धेरै दिन लाग्छ त्यो त स्लो हो, सो त्यसलाई कम पाउँछ। यसरी बुझ्नु होला, छिटो काम गर्नेलाई बेसी दिने हो अनि ढिलो काम गर्नेले कम पाउँछ। त्यही भएर हामीले यहाँनिर एक एक दिनको एफिसियन्सीको रेसियो निकाल्नुपर्छ बराबर। अब यसको रेसियो निकाल्नको लागि 6, 8 र 24 को एलसिएम 24 हुन्छ। सो सबलाई 24ले गुणा गरिदिनु, 1/6 इन्टु 24, 1/8 इन्टु 24 र 1/24 इन्टु 24। सो यो कति आइहाल्छ भन्दाखेरि 6ले 24लाई काटेपछि 4 पटक, 8ले 24लाई काट्यो भने 3 पटक र 24ले 24लाई काट्यो भने 1 पटक भनेर निस्किन्छ। त्यस पछाडि हामी निकाल्छौँ टोटल सम अफ रेसियोज, अनुपातको कुल योग बराबर 4 प्लस 3 प्लस 1 बराबर 4 3 7 1 8, 8 भाग हुने रहेछ है त। सो सीले पाउने रकम निकाल्नु पर्यो हामीले, सिज अर्निङ, सी को रकम निकाल्नको लागि कसरी लेख्नुहुन्छ? सी को भाग लेख्नुहुन्छ, कति हो त्यो? 1 भाग डिभाइड बाई टोटल कति हो? 8 गुणा बाँड्नुपर्ने पैसा कति हो? 3200 रुपियाँ। सो 8ले 3200लाई काट्ने हो भने 400 रुपियाँ आउँछ। यो हो सी को आम्दानी है त। अब यसलाई तपाईँ यसरी पनि गर्न सक्नुहुन्छ, जस्तै यो रेसियो अफ अर्निङ्स ननिकालेर पनि सकिन्छ। म तपाईँलाई अर्को टेक्निक सिकाइदिन्छु। यहाँसम्म त निकाल्नै पर्छ तपाईँले, C can do 1/24 work in 1 day. So यसलाई यसरी बुझ्नुहोस् कि सीले एक दिनमा तपाईँको कति काम सकाउँछ भन्दाखेरि 1/24 काम सकाउँछ। तर उसले काम कति दिनसम्म गरेको हो भन्दाखेरि 3 डेज। कसरी 3 दिन भयो? किनभने ए, बी र सीले मिलेर 3 दिनमा काम सकाएका छन्, मतलब हरेकले 3 दिनसम्म त काम गरेकै छन्। सो सीले पनि 3 दिनसम्म काम गरेको हुनाले उसको अर्निङ कसरी निकाल्ने? सिज अर्निङ भनेर निकाल्नु पर्यो। सीको रकम निकाल्नु पर्यो भने 3 दिनको काम सुरुमा 3 लेख्नुहुन्छ, मल्टिप्लाइड बाई एक दिनमा कति गर्छ त्यो हामीले लेख्ने हो 1/24। एक दिनमा 1/24 गर्छ, सो 3 दिनमा बेसी गर्ला, 3 गुणा 1/24 भयो, र बाँड्नुपर्ने पैसा कति हो? 3200 रुपियाँ। त यहाँबाट पनि एन्सर आइहाल्छ। 3ले 24लाई काट्ने 8 पटक, 8ले 32लाई काटेपछि तपाईँको 400 भयो। कसरी लेख्नुपर्छ भन्दाखेरि सुरुमा कति दिन काम गर्यो त्यो लेख्ने, त्यस पछाडि एक दिनको काम लेख्ने। एक दिनको काम भनेको 1/24 अनि गुणा 3200। यसरी पनि गर्न सक्नुहुन्छ, यसरी पनि गर्न सक्नुहुन्छ, जुनसुकै तरिकाबाट पनि एउटै एन्सर आउँछ है त। क्वेसन नम्बर 3, पाइप ए र पाइप बीले कुनै ट्याङ्की क्रमशः 40 मिनट र 1 घन्टा, 1 घन्टा भन्नाले 60 मिनटमा भर्न सक्छन्। पाइप सीले 1 घन्टा 30 मिनट, 1 घन्टा 30 मिनट भन्नाले 90 मिनटमा पुरै ट्याङ्की खाली गर्न सक्छ। यदि उक्त ट्याङ्कीको क्षमता 7200 लिटर भए सबै पाइप एकैसाथ 20 मिनटसम्म खोल्दा 20 मिनटमा कति लिटर पानी भरिन्छ, यो हामीले निकाल्ने है त। सो यसमा एले चाहिँ ट्याङ्की भर्छ 40 मिनटमा। सो हामी यहाँ लेख्न सक्छौँ ए can feel, एले भर्न सक्छ 1/40 ट्याङ्की भर्न सक्छ एक मिनटमा, एक मिनटमा यति ट्याङ्की भरिदिन्छ। त्यसै गरेर बीले B can fill 1/60, 1/60 ट्याङ्की भर्न सक्छ एक मिनटमा। तर जुन यो सी भन्ने पाइप छ यसले चाहिँ खाली गर्छ। सो सी can empty, खाली गर्छ भनेर लेख्नु पर्यो 1/90, 1 घन्टा 30 मिनट भन्नाले 90 मिनट ट्याङ्की इन 1 मिनट भनेर हामीले लेख्यौँ है त। अब यो तिनटै पाइपलाई सँगै खोलिदियो भने के होला त? A plus B plus C can fill A को 1/40, बी को 1/60, यो दुईटा जोडिन्छ किनभने यिनीहरूले ट्याङ्की भर्छ र खाली गर्नेवालालाई घटाउनु पर्छ हामीले ट्याङ्की इन 1 मिनट, एक मिनटमा यति है त। बराबर अब 40 र 60 को एलसिएम 120 हुन्छ, 120 र 90 को 360 हुन्छ। सो यहाँनिर आयो 9 पटक, यहाँनिर आउँछ 6 पटक, यहाँनिर आउँछ 4 पटक है त। 9 र 6 15, 15बाट 4 घट्यो 11, 11/360 ट्याङ्की भर्ने रहेछन् एक मिनटमा यदि यो तिनटै पाइपलाई सँगै खोलियो भने। तर उनीहरूलाई त 20 मिनटसम्म सँगै खोलिएको छ। So A plus B plus C can fill 11/360 into 20 हुन्छ, 20ले 360लाई 18 पटक। सो 11/18 ट्याङ्की भर्न सक्ने रहेछन् कति मिनटमा भन्दाखेरि 20 मिनटमा यति ट्याङ्की भर्छन् है त। अब ट्याङ्कीको क्षमता हामीलाई दिएको छ 7200 लिटर, त्यसको 11/18 निकाल्ने हो हामीले। So required number of liters, कति ट्याङ्की भरिन्छ होला भनेर निकाल्दैछौँ हामी। 11/18 इन्टु 7200 लिटर। त यसलाई सिम्प्लिफाई गरेपछि 18ले 4 पटक काटिहाल्छ, सो 4400 लिटर भनेर निस्किन्छ। सो 20 मिनटमा 4400 लिटर पानी भरिन्छ भनेर हामीले निकाल्यौँ है त। ओके, यो भिडियोको लास्ट क्वेसन, ए र बीले कुनै काम 10 दिनमा, बी र सीले 15 दिनमा, ए र सीले 12 दिनमा गर्न सक्छन्। तिनैजना मिली काम सुरु गर्छन्। यदि उनीहरूलाई कामको रु 1500 ज्याला दिइयो भने प्रत्येकको भागमा कति रकम पर्छ? फेरि अगाडि जस्तै क्वेसन हो हैन, रकम बाँड्नु छ तपाईँले। सो सुरुमा के गर्ने, ए बी र सी को एक एक दिनको काम निकाल्ने, त्यसको अनुपात निकाल्ने र त्यसको आधारमा पैसा बाँड्ने है त। सो यहाँनिर म डाइरेक्ट लेखिरहेको छु, A plus B can do 1/10 work, 1/10 काम कति दिनमा, एक दिनमा। त्यसपछि आयो B plus C, B plus C can do 1/15 काम, यो पनि एक दिनमा। र अन्तिममा आइरहेछ A plus C can do 1/12 काम एक दिनमा। सो अब हामी के गर्छौँ, योभन्दा अगाडिको भिडियोजहरूमा पनि यस्तो क्वेसन्सहरू सल्भ गर्ने टेक्निक सिकाएको थिएँ मैले। यो तिनटालाई जोड्नुहुन्छ, यो तिनटालाई जोड्दाखेरि ख्याल राख्नु पर्यो, ए र ए टू ए हुन्छ, बी र बी टू बी हुन्छ, सी र सी टू सी हुन्छ। So 2 times A plus B plus C लेख्नुपर्छ हामीले, can do 1/10 plus 1/15 plus 1/12 work in 1 day, एक दिनमा यति काम गर्न सक्छन्। सो 10 15 12 को एलसिएम लिँदैछौँ हामी। 10 र 15 को एलसिएम हुन्छ 30, अब 30 र 12 को एलसिएम लिनु पर्यो, 60 भइहाल्छ यो। सो 10ले 6 पटक, 15ले 4 पटक, 12ले 5 पटक काम इन 1 डे भनेर निस्क्यो। बराबर 6 4 10 5 15, 15/60 भन्नाले 1/4 काम, 1/4 work in 1 day भनेर निस्क्यो है त। सो यहाँबाट 2 times A plus B plus C को भ्याल्यु आएको छ। अब ए प्लस बी प्लस सी को भ्याल्यु निकाल्नु पर्यो भने के गर्नुपर्छ, यो अगाडिको जुन यो 2 छ यो 2 ले यहाँनिर गुणा गरिदिने हो। सो यो भइहाल्छ 1/8 work in one day भनेर हुन्छ है त। ल हेर्नुहोस्, हामीसँग A plus B plus C आयो। अब हामी सबसे पहिला ए को निकाल्छौँ, त्यस पछाडि बी को र त्यस पछाडि सी को। सो कसरी निकाल्ने, आइडिया के हुन्छ, ए प्लस बी प्लस सीबाट यदि हामीले बी प्लस सीलाई माइनस गरिदिने हो भने को बाँकी रहन्छ फेरि ए भन्ने व्यक्ति। सो ए को निकाल्नको लागि ए can do, तपाईँले के गर्ने हो, यो जुन ए प्लस बी प्लस सी को भ्याल्यु आएको छ त्यसबाट कसलाई घटाउने, बी प्लस सीलाई। सो माथि खोज्नु बी प्लस सी वाला, बी प्लस सी को 1/15 छ, सो 1/15लाई यहाँबाट घटाउनुहोस्, वर्क इन वान डे भनेर निस्क्यो है त। और ए can do, अब 8 र 15 को एलसिएम लिने हो, 8 र 15 को एलसिएम 120 भइहाल्छ। सो 8 इन्टु 15, 15 इन्टु 8, सो 15बाट 8 घट्यो हाम्रो 7 भयो, 7/120 काम इन वान डे। यतिकै छोडिदिनु, वान डेकै चाहिने हो हामीलाई, सो वान डेमा छोडिदिनुहोस्। अब बीको पालो, बीको कसरी निकाल्ने, फेरि ए प्लस बी प्लस सीबाट कसलाई घटाउनु पर्यो अब ए र सीलाई होइन। सो ए र सीको कति हो, 1/12 हो। So 1/12 work in one day भनेर लेख्ने। 8 र 12 को एलसिएम हुन्छ 24, 8 त्यहाँ 24, 12 दुनी 24, सो यहाँ आइहाल्छ हाम्रो 1/24 काम इन वान डे, यो निस्क्यो है त। अब लास्टमा पालो आयो सीको, सी can do 1/8बाट A plus बीलाई घटाउनुहुन्छ। ए प्लस बीको भ्याल्यु फर्स्टै लाइनमा लेखाएको थियो हामीले, 1/10 रहेछ होइन। सो 1/10 घटाइदिनुहोस् work in one day. So 8 र 10 को एलसिएम निकाल्नु पऱ्यो हामीले, 40 आइहाल्छ, 8 पन्चे 40, 10 इन्टु 4 40, सो यो भइहाल्छ 1/40 काम हुने रहेछ, 1/40 work in one day भनेर निस्क्यो है त। फाइनली हामीले के गर्ने हो, रेसियो निकाल्ने हो वान डे वर्कहरूको। So A is to B is to C अनुपात निकाल्छौँ हामी। ल यहाँ हेर्नुहोस् त, ए को लागि कति छ, 7/120, 7/120। बी को लागि कति छ, 1/24, सी को लागि कति छ, 1/40। सो 120, 24 र 40 को एलसिएम 120 हुन्छ। सो सबलाई 120 ले गुणा गरिदिने हो, 7/120 इन्टु 120, 1/24 इन्टु 120, 1/40 इन्टु 120। सो यो भइहाल्छ 7, यो र यो काटिहाल्छ है, 7, 24ले 5 पटक जान्छ, सो यो 5, 40ले 3 पटक जान्छ, सो 3, 7:5:3 भनेर निस्क्यो। सम अफ रेसियोज निकाल्ने, रेसियोहरूको योग, सम अफ रेसियोज बराबर 7 प्लस 5 प्लस 3 बराबर 15 भनेर आयो है त। अब आरामले बाँड्नुहोस्, ए को रकम, एज एमाउन्ट, एले पाउने रकम कति हुन्छ भन्दाखेरि ए को भाग लेख्ने हो, 7 भाग डिभाइड बाई टोटल भाग गुणा बाँड्नुपर्ने रकम कति थियो, 1500। सो यसको मतलब 700 रुपियाँ। 15ले यसलाई काटिदिने, 100 पटक, 100 इन्टु 7 700। बिज एमाउन्ट बीको निकाल्नु पऱ्यो भने 5/15 इन्टु 1500, यो आइहाल्छ हाम्रो 500 रुपियाँ। र अन्तिममा सीको निकाल्नु पऱ्यो भने 3/15 इन्टु 1500 गरिदिने हो, यो आइहाल्छ 300 रुपियाँ। यसरी निकाल्ने है त, खासै गाह्रो छैन, टेक्निक बुझ्नुहोस्, एक दिनको काम निकाल्ने, रेसियो निकाल्ने, बाँड्ने है त। ल यो भिडियोमा यति नै। होप यसमा डिस्कस गरेका युनिटरी मेथडका क्वेसन्सहरू तपाईँलाई राम्रो लागेको होला। यदि यो भिडियो मन परेको छ भने लाइक र सेयर पक्कै पनि गर्नुहोस् र मेरो युट्युब च्यानल म्याथ एडिक्सनलाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। म यस्तै युजफुल भिडियोज लिएर तपाईँको लागि टाइम टाइममा आउँदै गर्नेछु। अहिलेको लागि बिदा हुन्छु। Thank you for watching the video. See you again.